आज एकदम अर्ग्यानिक गाउँले भ्लग मैले सुरु गरिसकेँ। अब आज चाहिँ हाम्रो शनिबारको दिन यसो त्यो माथि बाउसास्ती पार्कमा चाहिँ यसो सर्वदानको कार्यक्रम छ। आज हामी हरेक महिनाको शनिबार चाहिँ अचल सर्वदान गर्ने गरेको छौँ। त्यहाँ फुलसुलहरू गोड्नु छ, के के गोड्नु छ होइन। यसो माथितिर आएँ, साकेला थान हेरेँ। अब यो डाँडामा चाहिँ हामीले फुलसुल रोपेको छौँ होइन। यहाँ चाहिँ अब विभिन्न किसिमको फुलहरू, जातको फुलहरू रोपेको छौँ। अब यसो चाहिँ अब गोडमेल गर्नुपर्ने भयो। झारले सपक्कै सफा आएछ, यो झार पुरै आएछ होइन। अब सयपत्रीहरू यो चाहिँ आफ्नै गाउँतिरबाट होइन म भिडियो गर्दैछु। यहाँ चाहिँ अब हामीले यसो पार्कमा बस्ने सस्नेको फलामको सिटहरू छ, बनाएका छौँ। ऊ पर छ, यो डाँडै डाँडा हो, उता जानुपर्ने। हाम्रो अस्ति मैले भिडियो हालेको थिएँ साकेला थानको, यही हो हाम्रो साकेला थान। अहिले यसलाई चाहिँ घेराबारा गरेर राखेका छौँ। अब यसलाई पनि अलिअलि गोडमेल गर्नु छ, त्यही भएर यो तलको फुलहरू चाहिँ पुरै झारले खाइसकेको हुँदा गोडमेल गर्नुपर्ने भयो। यता पछाडि चाहिँ गाउँहरू चाहिँ हो। म चाहिँ यहाँ यसो छ्यास्स आज यहाँभन्दा पनि उता लामो छ पार्क। अब उता चाहिँ आज कतिजना भइन्छ, त्यही भएर हामी पहिला उता गर्छौँ होला। आज उता चाहिँ फुल अलिक धेरै पनि रोपेको छौँ होइन। त्यहाँ पनि म अहिले तपाईँहरूलाई देखाउँछु त्यो ठाउँ। हरेक शनिबार चाहिँ हामी आफै लागेर एउटा श्रमको हिसाबले काम गरिरहेको छौँ। आफ्नो ठाउँ आफै बनाउँ भन्ने हो होइन। यसलाई के फुल हो, के भन्छ रङ्ग यो चाहिँ?
यो सिन सोपिस हो, सिन पिस।
ल यसलाई हामीले अब वृक्षारोपण गर्दैछौँ यहाँनिर।
यो पार्कमा हामीले बस्ने ठाउँमा सिनको लागि रोपिएको हो।
हामीसँग कति पिस छ यो आज?
4 पिस छ।
4 पिस। ल अब हाम्रो पार्क झिलिमिली हुँदैछ यहाँ त। अब सयपत्रीहरू चाहिँ यहाँ टन्नै रोप्नु चाहिँ रोपिएको छ। यो झारले अलिकति खाएको छ। यहाँ फुलहरू पनि टन्नै रोप्नु चाहिँ रोपेका छौँ अलिकति। यहाँ चाहिँ अब यसो बस्नेको व्यवस्था पनि हामीले गरिदिएका छौँ।
आजको शनिबार चाहिँ यस्तै यस्तै तरिकाले बितायौँ। आज श्रम गऱ्यौँ होइन, श्रम गऱ्यौँ, फुलसुल गोड्यौँ हामीले पार्कमा आएर। अब यहाँ अलिकति बाँकी छ। यो बिहान म यहाँ किराँत पार्कसम्म आएको थिएँ, हाम्रो किराँत पार्क। अब हामी अर्को पालि यता गोड्छौँ, आज उता गोड्यौँ। ल अब आजलाई यति यति भन्दै भन्दै लगभग लगभग अब मैले यो पार्कलाई पनि, पार्कको भ्लगलाई पनि बिट मार्नुपर्ने हुन्छ। यो अर्ग्यानिक गाउँले भ्लगलाई पनि अन्त्य गर्नुपर्ने हुन्छ। ल है त, अब नेक्स्ट अर्को भिडियोमा हामी भेटौँ ल।
यो थाना वरिपरि चाहिँ यहाँ गोबर मल भयो भने अलिकति लाउनु पर्ने रहेछ।
लगभग म अब यो पार्कतिरकै भिडियोहरू बनाउँछु अर्को पालि पनि। हाम्रो यो पार्क सम्बन्धीको आउँछ। मैले चाहिँ आजको भिडियोबाट बिदा मागेँ। हस् त।
खत्तम, bye bye, tata, good bye, गया।